गुड मर्निङ सम्पूर्ण मेरो युट्युब परिवारहरूलाई। Once again welcome back to my YouTube channel Chamling 21 Vlogs। हजुरहरूलाई चाहिँ आज मेरो अनौठो अनौठो हरकतहरू गर्दै तपाईँहरूलाई आज एउटा सानो भिडियो, कुकिङ भिडियो देखाउनु गइरहेको छु है। र आज चाहिँ मेरो अनुहार चाहिँ तपाईँहरूलाई नदेखाउनु पऱ्यो। अनि यो सुन्दर सुन्दर फुल र मिठो सुन्तलाहरू तपाईँको समक्षमा देखाउने प्रयास गर्दै एउटा आज के छ भने हजुरहरू, आज यस्तो एकदमै ग्लुमी दिन छ क्या, धुम्म एकदम, मौसमले पनि पुरा च्यालेन्ज गरिरहेको छ है। अनि यो च्यालेन्जलाई चाहिँ स्वीकार्दै आज हामीले चाहिँ एउटा माछाको एउटा रेसिपी, एउटा पकाउने तरिका लिएर तपाईँहरूको अगाडि प्रस्तुत गर्छु। तपाईँलाई कस्तो लाग्छ? यदि मन पर्यो भने चाहिँ प्लिज पुरानो जतिले लाइक, सेयर, कमेन्ट त गर्नु अवश्य नै हुन्छ। अनि नयाँ जतिले अझै पनि यो तपाईँले मेरो चामलिङ 21 भ्लग्सलाई हेरेर सपोर्ट गर्नुभएको छैन भने चाहिँ प्लिज सपोर्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् भन्ने तपाईँहरूबाट। अब ल त जाउँ है त अब किचनतर्फबाट हजुरहरू खुरुरुरुरु सरर गरेर लटर पटर लटर पटर गर्दै तपाईँहरूलाई अब माछाको आज मेरो स्टाइलमा झोल बनाएको देखाउने छु। यस्तो एकदमै चिसो छ, चिसो। त्यसले यो च्यालेन्जलाई चाहिँ आज स्वीकार्दै अब पसौँ हजुरहरू भित्र। माछा ल्याएको छु। अनि आज हामी यसलाई चाहिँ के भन्छ तपाईँको फ्राई नगरिकन पकाउने एउटा विधि बनाएको छु। अनि कसरी पकाउँछु, के पकाउँछु त्यो हेर्नुहोस् ल। अनि विशेष कुरा यस्तोमा चाहिँ यो कालोहरू हुन्छ, यो कालो राम्रोसँग फ्याँक्नुपर्छ, नभए यसले नै तितोहरू बनाउँछ है। यसलाई एकदमै यस्तोहरू पड्किन्छ। यो चाहिँ तितो लेउ क्या, यो लेउ, भुँडीको लेउहरू चाहिँ फ्याँक्नुपर्छ। यस्तो लेउहरू चाहिँ पुरा फ्याँक्नुपर्छ नि त, पुरा कालो, यसले तितो हुन्छ। र आज हामी चाहिँ एकदम नेपाली स्टाइलमा एकदम मरमसला पनि आफ्नै पाराको मरमसला, प्याकेटको मसलाहरू छैन, सबै सिलौटोमा पिनेको मसलाहरू छ। अनि अहिले कसरी पकाउँछु त्यो चाहिँ तपाईँले हेर्नुहोस्। अब चाहिँ म यसलाई अलिकति हर्दी बेसार हाल्छु, अलिकति नुन हाल्छु है। नुन हालेर चाहिँ त्यहाँदेखि एकछिन छोपिदिइराख्नु पऱ्यो। अब चाहिँ मैले हर्दी बेसार नुन हालेर चाहिँ म अब एकछिन यो राख्छु। अनि मसलाहरू रेडीहरू गर्नु पऱ्यो है। र अब एकछिन यहाँ राख्दैछु, हजुरहरू हेर्दै गर्नुहोस् कसरी बनाउँछ आज विदाउट फ्राई गरेको माछा चाहिँ भनेर। अब चाहिँ यो हामी चाहिँ कच्चा घानी तेल खान्छौँ, रिफाइन। अनि यो माछालाई बेसार र नुनमा मेरिनेट गरेको पनि आधी घन्टा बेसी भयो है। र अब चाहिँ हेर्दै जानुहोस्। कालो जिरा, कालो जिरा हाल्यो।
जिरा गयो। खै यहाँ त फेरि प्याज
अब प्याज अलिकति हाल्यो।
प्याज अलिकति।
त्यहाँ पिनेको प्याज अलिकति।
लसुन।
लसुन पनि कम्ती हाल्यो।
कम्ती हो नि यसरी।
अब यो चाहिँ तोरी, कालो तोरी, पहेँलो तोरी पिनेको छु, त्यो पनि हल्का कम्ती मात्रामा। अब हर्दी बेसार हालेँ।
कतिले चाहिँ यो माछा मेरिनेट गरेकोमा कालो जिराहरू, अदुवा लसुनहरू हालेर मेरिनेट गरेर पनि राख्छ है। तर मैले चाहिँ गरिनँ, खालि बेसार र नुन मात्रै। अब कम्ती मात्रामा जिरा पाउडर हाल्दैछु। अनि यो अब फेरि अलिकति धनियाँ पाउडर, अनि हल्का काश्मीरी मिर्च, अलि कलरको लागि यो चाहिँ। अब रामभेडा हाल्दैछु। रामभेडा नै पेस्ट नगरेर के भन्छ यसलाई, चप गरेर राखेको। अनि अब यो मिसाउँदैछौँ। हल्का तेजपत्ता, अब तेजपत्ता पनि 3-4 पत्ता हालिसकेको छौँ हामीले है। अनि अब हाल्नु पर्यो सल्ट, नुन हाल्नु पर्यो। नुन चाहिँ एउटा हामीले एउटा स्वाद अनुसार र घरको पपुलेसन अनुसार कति झोल हाल्ने हो त्यो अनुसारले चाहिँ अब हामीले नुन हालेको छौँ है। र अब माछा
धोइसकेको।
एकदम साफ सफा गरेर म्यारिनेट हल्का गरेर चाहिँ राखेको यो माछालाई आधी घन्टा पछि चाहिँ यो आफ्नो आफ्नो विधि हुन्छ माछाहरू पकाउने है। कतिले फ्राई गरेर पनि किसिम किसिम तरिका हुन्छ, कतिले फ्राई नगरेर पनि आफ्नो आफ्नो विधि विधानले बनाएको हुन्छ। अनि मैले चाहिँ यसरी बनाएको छु। र अब एक अलिकति पानी हाल्ने, फेरि डढ्ने सम्भावना हुन्छ। अब एकछिन यो पानी हालिसकेपछि चाहिँ एकछिन ढकनी लाएर ठुलो एकछिन छोप्ने हो र पानी भकभक उम्लिने दिने। तबसम्म पर्खिँदै गर्नुहोस् तपाईँहरू पनि। अब माछा चाहिँ हाम्रो यहाँ माछाको झोल माछा चाहिँ उम्लिँदैछ। अब अन्तमा चाहिँ हामीले अर्को अलिकति रहेको फेरि हाल्दैछौँ पिनेको प्याज अनि तोरीहरू हाल्दैछौँ है। उब्रे तोरी लास्टमा एउटा यो चाहिँ फ्लेभरको लागिहरू। अनि धनियाँ हालिदिउँ, धनियाँ पनि। ल यस्तो भयो माछा, हेर्नुहोस् है। माछाको झोल, आज माछाको झोल। यो चाहिँ हाम्रो नेपाली गोर्खाली टिपिकल भन्नु कि के भन्नु, मेरो आफ्नै तरिका भन्नु है, यसरी बनाएको छु। तपाईँहरूले कस्तो बनाउनुहुन्छ। ल फाइनली अन्तमा हाम्रो माछा पाक्यो।
र अब यसलाई म यहाँनिर सर्भ गर्छु, खाने बेला पनि भएको छ। फाइनली हाम्रो यो आज माछाको झोल तपाईँहरूलाई देखाएको, तपाईँहरूलाई कस्तो लाग्यो, मन पर्यो परेन है। ल हजुर, अब हाम्रो आजको यो माछा झोल पकाउने विधि तपाईँहरूलाई कस्तो लाग्यो, मन पऱ्यो परेन है। मन नपरे पनि अब तपाईँहरूले चाहिँ लाइक सेयर कमेन्ट गर्नु चाहिँ नबिर्सिनुहोस्। लाइक कमेन्ट सेयर त छोडिदिनुहोस्, लाइक कमेन्ट चाहिँ अवश्य गरिदिनुहोस्। अनि गरिरहनु भएको छ, धन्यवाद पनि टक्राउँछु यो माछाको झोल देखाउँदै।